नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार जनकपुर धाम पुगेर आफ्ना कार्यकर्ताहरूसँग सरकार बनाउने र गिराउने खेल गर्नु हुँदैन भनेर उल्लु बनाए। अनि शनिबार काठमाडौँमा नेकपा एमालेसँग 5 मध्ये 2 प्रदेशमा नेकपाले र 3मा एमाले भाग लगाएर सुखभोग गर्ने अनि बाँकी 2वटाको सरकार बिस्तारै ढाल्ने सहमति गरे। यो सहमतिले 24 महिनादेखि सङ्घ र प्रदेशको सत्तामा डुबुल्की मार्न नपाएर तिर्खाएका माओवादीहरूलाई ठूलो राहत भएको छ। 24 महिनादेखि उनीहरूले सत्ता बिना भोगेको नारकीय जीवन सायद कहाली लाग्दो थियो नै होला। 81 असारमा काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीबाट गलहत्याएका थिए। त्यो बेला यिनै प्रचण्डले देशी विदेशी षड्यन्त्र, बिचौलियाहरूको स्वार्थ, सुशासन विरोधीहरूका कारण आफ्नो कुर्सी गएको, यसमा काङ्ग्रेस र एमाले जस्ता ठूला दलहरूले अनैतिक संसदीय अभ्यास गरेको भन्थे। केन्द्रमा त उनको कुनै दाल गल्ने स्थिति छैन अनि प्रदेशबाटै भए पनि सत्ताको स्वाद चाहौँ, रहल पहल जुठो पुरोबाट भए पनि काम चलाउँ भन्ने लागेछ। उनी माधव नेपाललाई समेत बेकुफ बनाएर एमालेसँग हात मिलाउन गए। शनिबार एमालेसँग सहमति हुँदै थियो भन्ने के प्रचण्डलाई शुक्रबारसम्म थाहा थिएन होला त? तर उनले शुक्रबार जनकपुर धाम पुगेर सरकार बनाउने र गिराउने खेल गर्नु हुँदैन भनेर फुस्रो भाषण गरे। यदि यो कुरा सङ्घीय सरकारको हकमा हो भने प्रचण्डले चाहँदैमा रासोपाको सरकार ढल्छ चाहिँ कसरी? अनि प्रचण्डले चाहँदा सरकार ढल्ने अवस्था हुन्थ्यो भने उनले सरकार नढाली बसिरहन सक्थे होला त? हामी त धेरै पहिलेदेखि नै प्रचण्ड, ओली, देउबाहरूसँग प्रश्न छौँ, तर यिनका कार्यकर्ता कस्ता स्वाठ र मूर्ख हुन् कि अहिले पनि यिनलाई क्रान्तिको नायक भनेर पछि पछि दौडिरहेका छन्। प्रचण्डलाई क्रान्तिको नायक भन्नुमा उनीहरूको दाल भातको कनेक्सन हुन पनि सक्छ सायद। जनकपुर धाममा प्रचण्डले भनेका केही कुरा छलकपट जनता मूर्ख बनाउने दृष्टिकोणबाट निकै महत्त्वपूर्ण छ। उनले भनेका मुख्य मुख्य बुँदा एकपटक सुनौ, त्यसपछि यसबारे चर्चा गरौँ। यो सुन्नुहोस्।
हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन, बैरीहरू लागिरहेका छन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो।
प्रचण्ड भन्छन् कि अब सरकार बनाउने र गिराउने कार्य गर्नु हुँदैन, तर यसो गर्न हालका लागि उनको तागतले भ्याउँदैन। भ्याउने भए गिद्धले सिनो छाड्ला, प्रचण्डले सरकार छाड्ने थिएनन्। जेन्जी आन्दोलनबाट प्रचण्डले सिकेको पाठ के रहेछ भने काठमाडौँमा 5-7 लाख र जिल्ला जिल्लामा 1-1.5 लाख मान्छे उतार्न सकियो भने सरकार ढाल्न सकिने रहेछ। यो दूषित विचारलाई उनले प्रतिक्रान्ति रोक्न भनेर राजनीतिक जलप लगाएका छन्। देशमा जेन्जी आन्दोलन किन भयो, 52 सालदेखि प्रचण्ड मात्रैले पनि यो देशलाई कति दुःख दिएका थिए भन्ने बारे उनी प्रवेश नै गर्दैनन्। उनी ठान्दा रहेछन् कि काठमाडौँमा 5-7 लाख मान्छे उतार्ने र यो सरकार ढाल्ने हो। संसदीय अङ्कगणितबाट पार नलाग्ने भएपछि सत्ताका दरिद्र प्रचण्डको मनमा आएको यही एउटा दूषित विचार जनकपुर धाममा प्रकट भयो। जेन्जी आन्दोलन भोगेपछि तपाई हामीले आन्दोलन जस्तो सुकै होस्, राष्ट्रको धरोहरमा आगजनी गर्नु हुँदैन, जेलबाट अपराधी भगाउन हुँदैन, प्रहरीको गोलीबाट आन्दोलनकारी मारिएकै भए पनि त्यसको बदलामा निहत्था प्रहरीको हत्या गरिनु हुँदैन भन्ने सिक्यौँ। तर प्रचण्डले फेरि 5-7 लाख मान्छे उतारेर फेरि पनि त्यस्तै हिंसा गरेर सत्ता ढाल्नुपर्छ भन्ने सिकेछन्। एक कथावाचकले एउटा मूर्खलाई महाभारतको पुरै कथा सुनाएपछि सोधेछ, तिमीले महाभारत कथाबाट के सिक्यौ? त्यो मूर्खले जवाफमा भनेछ, कुलवधूलाई घिसारेर राजसभामा ल्याएर निवस्त्र पार्न पनि हुने रहेछ, पत्नीलाई जुवामा हार्न पनि हुने रहेछ, आफ्ना दाजुभाइको वंश विनाश गर्नु पनि धर्म अनुकूल नै रहेछ। कदाचित कुनै पण्डितले प्रचण्डलाई महाभारतको कथा सुनाएको हुन्थ्यो भने प्रचण्डले पनि सिक्ने पाठ यही नै हुने रहेछ। दर्शकबिन, प्रचण्डले जेनजी आन्दोलनलाई बैरीहरूले नेपाल एक दिनमै विध्वंस गर्ने तयारी गरेका रहेछन् पनि भनेका छन्। यस्तो त आँखा फुटेको र कान नसुन्नेले पनि भन्न सक्दैन जुन कुरा प्रचण्डले गरे। भदौ 23मा विद्यार्थीहरू स्कुल पोसाकमै रक्ताम्य भएर ढलेको त्यो दृश्य देखिसकेपछि पुरै देश तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई निमिट्यान्न नै पार्छौँ भनेर अनियन्त्रित भएर उर्लेको हो कि होइन? खासमा कुरा के हो भने यो देशलाई दुःख दिन, नेपाली दाजुभाइ दिदीबहिनीहरूको नरसंहार गर्न, देशलाई बर्बाद पार्न प्रचण्डको आफ्नै उठबस बैरीहरूसँग धेरै पहिलेदेखि भएकै हो। यदि होइन भने नेपालभर कोही एउटा सज्जनले भनिदियोस् कि भारतमा बसेर पनि नेपालमा जनयुद्ध हुन सक्छ। भारतीय जासुसी संस्थाका रका पूर्व प्रमुख आरके यादवले नेपालकै एक मिडियालाई दिएको अन्तर्वार्तामा भनेका थिए कि हमारे एजेंसी ने प्रचण्ड को मैनेज करके रखा था, उनसे पूछिए जबलपुर में वो क्या कर रहा था। नेपालमा आफ्ना गुरिल्लालाई बैंक लुट्न लगाउने, शिक्षकहरूबाट हप्ता असुली गराउने, उद्योगी व्यवसायमा चन्दा आतंक मचाउने, त्यसबाट आएको पैसाले भारतमा रेड लेभल पिउँदै बीबीसी नेपाली सेवा सुन्ने कामबाट सुरु भएको प्रचण्डको ध्वंसकारी राजनीतिलाई म दूषित दृष्टिकोणबाट महत्त्वपूर्ण भन्न चाहन्छु। आजका दिनमा पनि माओवादीका कार्यकर्ता प्रचण्डको विचार किन यति महत्त्व दिएर सुन्छन् भन्नेमै हामी आश्चर्यचकित छौँ। प्रचण्डले एउटा युगमा बीएससी एजी गरे, त्यति पढेका अहिले नेपालमा कैयन छन्। त्योभन्दा अझै उच्च स्तरको ज्ञान प्राप्त गर्ने नेपालीहरू पनि हजारौँ छन्। देशलाई खरानी, 17,000लाई घाट, कतिपयको लास त गिद्ध कुकुरले पनि खायो होला। घाटको अवसर धेरै माओवादी छापामारहरूले पाउँदा पनि पाएनन्। जब उनी शान्ति प्रक्रियामा आए, उनी सत्ता लुछाचुँडीको बादशाह भएर निस्के। यसबाहेक प्रचण्डको योग्यता के हो त? केही शब्द छन् जुन आम रूपमा अरू राजनीतिक दलका नेता कार्यकर्ता प्रयोग गर्दैनन्, माओवादीहरू त्यसमा पनि प्रचण्ड बढी प्रयोग गर्छन्। ती शब्दहरू हुन् क्रान्ति, प्रतिक्रान्ति, बुर्जुवा, दलाल, नोकरशाही, सर्वहारा वर्ग, पुँजीवाद, समाजवाद, साम्यवाद, आदिम साम्यवाद, जनवाद, जनवादी, जनवादी केन्द्रीयता, नेतृत्वको रक्षा, गणतन्त्र, धर्मनिरपेक्षता, मार्क्सवाद, लेनिनवाद, माओवाद, जनयुद्ध, वर्ग सङ्घर्ष, द्वन्द्वात्मक भौतिकवाद, सामन्तवाद, अवसरवाद, संशोधनवाद, प्रतिक्रियावाद, ऐतिहासिक भौतिकतावाद, वैज्ञानिक समाजवाद, विसर्जनवाद, क्रान्तिकारी रूपान्तरण, जनरेखा आदि। यति शब्द बोल्ने र उस्तै परे यस्तै शब्द उनेर प्रचण्डकै आलोचनामा वाक्य रचना गर्न हामीलाई पनि आउँछ। के यस्ता शब्द जोडेर प्रचण्डलाई हामीले आलोचना गर्यौँ भने माओवादीका गुरिल्लाहरू सिधा कुरा हेरेपछि पर्र ताली बजाउन तयार छन् त? कुराको सार के हो भने अब पनि प्रचण्डमा राखेको के छ र यस्तो नेता यो समाजले, यो देशले बोकेर हिँडिरहेको छ? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सुरुवातमै हामीले चर्चा गरेको नेकपा र एमाले बीचको सहमतिको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। 24 महिनादेखि तिर्खाएका माओवादीहरूले ओलीको साथ पाएका छन्, अब प्रदेशमा सत्ता यात्रा गर्ने भएका छन्। यस विषयको एउटा रिपोर्ट देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। केही दिन अघि हामीले झापा बिर्तामोडका देवबहादुर विश्वकर्माले खाडीमा आफूले पसिना बगाएर कमाएको पैसाबाट किनेको 12 धुर जमिनमा भएको जालझेल बारेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। उनले नारायण गजमेर नाम गरेका व्यक्तिले धितो भन्दै जग्गा नामसारी गरेर लिएको ऋण असुली पछि पनि जग्गा अरूलाई नै बिक्री गरिदिएर जालझेल गरेको भन्ने किसिमको आरोप लगाएका थिए। यस विषयमा आरोपी पक्षसँग समेत सोधपुछ गरी विषय प्रसारण गरेका थियौँ। अहिले आरोपी पक्ष नारायण गजमेर आफ्नो करतुत लुकाउन हाम्रो टिमलाई आर्थिक प्रलोभन देखाउने दुष्प्रयास गरिरहेका छन्। प्रमाणसहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै सवारी दुर्घटनाको पुरानो एउटा मुद्दाले साउदीमा रहेका एक नेपालीलाई 3 लाख रियाल जरिवाना तोकियो। 5 वर्ष उनले जेल पनि बसे, तर त्यो 5 वर्ष जेल बसेर पनि उनी नेपाल फर्कन पाएका छैनन्। सप्तरीका मृगेन्द्र कुमार मण्डलको दुःख कहानी समेटिएको विषय आजको कार्यक्रममा हामी देखाउनेछौँ। साउदीकै अर्को प्रसङ्ग पनि छ। नेपाल फर्किन लागेका सुर्खेतका अमृत बहादुर सार्की साउदीको विमानस्थलबाटै सम्पर्कविहीन भएका छन्। असार 26 गते परिवारको उनीसँग अन्तिम पटक कुराकानी भएको थियो। त्यस दिनदेखि उनी सम्पर्कमा छैनन्। अमृत बहादुरको परिवारले हाम्रो सम्पर्कमा आएर सुनाएको दुखेसो समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक दर्शकहरूले प्रत्यक्ष रूपमा आफ्ना समस्या गुनासा राख्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा सम्पर्क गर्न सक्नुहुनेछ। यी दुईवटा नम्बर यति बेला खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, विशेषतः एमालेको आडमा बिचौलिया राज चलाएका दीपक भट्टको पछि लाग्ने ठूला उद्योगी शङ्करलाल अग्रवालका छोरा सुलभसँगै जेलमा पुगेका छन्। संरक्षकहरू बाहिर, संरक्षित जति जेलभित्र हुनु अनौठो हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78%ले तालीमा र 22%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् संरक्षकहरू बाहिर, संरक्षित जति जेलभित्र हुनु अनौठो हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यो हेर्नुहोला। माधव कुमार नेपाललाई नै थाहा नदिई सात प्रदेशको सरकार ढाल्न प्रचण्डले एमालेसँग सहमति गरेको कुरा बाहिरिएको छ। यसबाट प्रचण्डले माधवलाई आफ्नो कार्यकर्ता बराबर पनि महत्त्व नदिएको पुष्टि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, प्रदेश संरचना घाँडो भयो भन्ने तर्क जब कसैले गर्छ त्यसपछि परम्परागत दलका नेता कार्यकर्ता प्रतिवादमा उत्रिँदै भन्छन्, शासन सत्ता काठमाडौँले मात्रै सम्हाल्ने हो र क्षेत्र क्षेत्रका जनतालाई अधिकार दिँदा तिमीहरूको टाउको किन दुख्छ? सरसर्ती हेर्दा जनतालाई अधिकार विकेन्द्रित गर्दा राम्रो हो भन्ने जस्तो पनि लाग्छ, तर सात प्रदेशका सात सरकार ढाल्ने कि राख्ने भन्ने निर्णय काठमाडौँमा बसेका 2-3 नेताले गरिदिन्छन्। प्रदेश र स्थानीय तहको निर्वाचन आउन अब एक वर्ष बाँकी छ। यस्तो बेला पनि सत्तामाथिको लुछाचुडीमा उनीहरू पछि परेनन्। 79को चुनावपछि केन्द्रमा माओवादी र एमालेको सरकार बन्यो। त्यसपछि प्रचण्डले एमालेलाई हटाएर काङ्ग्रेससँग सरकार बनाए अनि सातै प्रदेशमा काङ्ग्रेस माओवादीको सरकार बन्यो। फेरि प्रचण्डले काङ्ग्रेसलाई लात हानेर एमालेसँग सत्ता यारी गरे। सातै प्रदेशमा एमाले र माओवादीको सरकार गठन भयो। त्यसपछि काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई हटाए। सातै प्रदेशमा काङ्ग्रेस एमालेको सरकार गठन भयो। 81 साउन यता माओवादीले केन्द्र र प्रदेशको सत्ता गुमाएको थियो। सत्ता बिना बाँच्न नसक्ने माओवादीहरूलाई अहिले फेरि सत्ताको मौसम फर्किने भएको छ। अब एमाले र माओवादी वा नेकपा मिलेर सातै प्रदेशमा सरकार गठन गर्दैछन्। बितेको 4 वर्षमा केही प्रदेशमा त 4 पटक सरकार परिवर्तन भइसके, तर नेपाली राजनीतिज्ञहरूमा लज्जा भन्ने केही पनि छैन। 84को चुनाव आउन एक वर्ष मात्रै बाँकी छ। यो बेला उनीहरू सत्ता ढाल्ने र बनाउने धन्दामै व्यस्त छन्। अस्तिको दिन प्रचण्डले सरकार बनाउने र गिराउने खेलमा लाग्नु हुँदैन भन्दै थिए, तर हिजो शनिबार सातै प्रदेशका सरकार ढाल्ने र काङ्ग्रेसलाई निकालेर एमालेसँग सत्ता भोग गर्ने सहमति भइसकेको छ। जेनजी आन्दोलनबाट लखेटिँदा पनि सुध्रिन नसकेका नेपाली नेताहरूको दुर्मति समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
2079 सालमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस गठबन्धन गरेर चुनावमा होमिएका थिए। तर सरकार गठन गर्ने बेला माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई धोका दिँदै नेकपा एमालेको समर्थनमा सरकार बनाए। यस्तो सरकार गठन भएको 1.5 महिनामै प्रचण्डले एमालेलाई सत्ताबाट लात हानेर धपाए र काङ्ग्रेसको समर्थनमा सरकार चलाए। 9 महिना जति काङ्ग्रेससँग सरकार चलाउँदा उनले सातै प्रदेशमा काङ्ग्रेस र माओवादीकै सरकार चलाए। आफूसँग भएको म्याजिक नम्बर प्रयोग गर्दै प्रचण्डले फेरि काङ्ग्रेसलाई हटाएर एमालेको समर्थनमा नयाँ समीकरण बनाए। यसको असर सातै प्रदेशमा पनि पर्यो। उनले सातै प्रदेशमा एमाले र माओवादीकै समीकरणमा नयाँ सरकार बनाए। जब 2081 असार महिना आयो, यो बेलासम्म 32 सिटे माओवादीले दुई ठूला दललाई घुमाएको महसुस काङ्ग्रेस एमालेलाई भयो। यसपछि उनीहरूले 2081 असार 17 गते व्यवसायी रामेश्वर थापाको घरमा 7 बुँदे सहमति गरे, जसको बुँदा नम्बर 7 मा लेखिएको कुरा यस्तो थियो। राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको यो सहमति हिजो शनिबार भङ्ग भएको छ। काङ्ग्रेससँगको 2081 असार 16 गतेको सहमति भङ्ग गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग नयाँ सहमति।
गरेर सातै प्रदेशको सरकार ढाल्ने र नयाँ बनाउने सहमति गरेका छन्। 2081 असार 16मा काङ्ग्रेस एमाले बीच भएको 7 बुँदेपछि माओवादी वा नेकपा संघ र प्रदेश दुवैतिरको सरकारको सत्ता स्वादबाट बाहिरै बस्नु परेको थियो। एमालेसँग साउन 9 गते शनिबार 3 बुँदे सहमति भएपछि माओवादीहरूको सत्ता भोग फेरि फर्किने निश्चित भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2081 असार 16मा काङ्ग्रेससँग 7 बुँदे सहमति गर्दा 2084 सालको चुनावसम्मको लागि भनेर गरेका थिए। तर उनले काङ्ग्रेससँगको यो यारी बीचमै भङ्ग गर्दै सातै प्रदेशको सरकार अनावश्यक ढङ्गबाट ढाल्ने गरी नेकपासँग नयाँ समझदारी गरेका छन्। यस्तो समझदारीको औचित्य चाहिँ के छ भन्ने प्रश्नको जवाफ सहमति पत्रको भूमिकामा उल्लेख गरिएको छ, जसमा प्रदेश सभाबाट बजेट निर्माणमा असमझदारी देखिएको, बजेट विहीनताको अवस्था, अस्वस्थ राजनैतिक प्रतिस्पर्धा, राजनैतिक स्थिरता जनताले चाहेको अनि यस्तो गर्नु परेको, सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्रता दिन यस्तो गर्नु परेको तर्क दिएका छन्। तर सात मध्ये मधेस र सुदूरपश्चिम प्रदेशले मात्रै तोकिएको सीमामा संसदमा बजेट पेश गर्न सकेका थिएनन्। दुई प्रदेशमा समस्या देखिँदा सातै प्रदेशको सरकार ढाल्नुको औचित्य पुष्टि हुँदैन। बजेट विहीनता हटाउन पनि 3 बुँदे सहमति गर्नु परेको एमाले नेकपाको तर्क छ। तर एमालेकै कारण सुदूरपश्चिम प्रदेशमा बजेट विहीनताको अवस्था सिर्जना भएको छ। बाँकी 6 प्रदेशमा बजेट पारित भइसकेको छ। अस्वस्थ राजनैतिक प्रतिस्पर्धा र राजनैतिक स्थायित्वका लागि एमाले र नेकपाले सहमति गरेको दावी पनि पुष्टि हुने आधार चाहिँ छैन। 2079मा प्रदेश सभाहरू गठन भएपछि चारवटा प्रदेशमा 4 पटक सरकार ढाल्ने र बनाउने काम भएको छ। कुनै पनि प्रदेशको सरकार 2079 साल यता नियमित ढङ्गबाट चल्न सकेको छैन। यसमा काङ्ग्रेस, एमाले र माओवादी नै जिम्मेवार छन्। राजनैतिक स्थायित्व भन्दै एक एक वर्षमा सरकार ढाल्दै गर्नुले अराजक राजनैतिक थितिको संकेत गरिरहेको छ। सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्रता दिने भनेर अहिले सातै प्रदेशमा सरकार ढाल्ने खेतीपाती सुरु गरिएको छ। एक एक वर्षमा सरकार ढालेर कसरी प्रादेशिक विकासले तीव्रता पाउने हो, यो प्रश्नको जवाफ उपलब्ध छैन। बारम्बार सरकार ढाल्दा विकासले तीव्रता पाउँछ भन्ने तर्क आफैमा हास्यास्पद देखिन्छ।
दर्शकहरू, यो सहमति र प्रदेशमा गिजोलिएको राजनीतिका सन्दर्भमा थप संवाद गर्न यति बेला हामीले नेकपा एमालेका नेता विशाल भट्टराईलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। सम्पर्कमा आउनुभएको छ। भट्टराई सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद वीरेन्द्रजी।
अब 7 प्रदेशका सरकार ढाल्ने र नयाँ बनाउन एमाले र नेकपा बीच सहमति गर्नुभयो। एमालेसँग सहमति गरेपछि प्रचण्डले पहिले चाहिँ स्वर्ग गए पनि नर्क गए पनि सँगै भन्नुहुन्थ्यो। अब तपाईँहरूको स्वर्ग नर्कको यात्रा फेरि सुरु भएको हो?
यो पल्टको हाम्रो माओवादीसँगको सहयात्रा एउटा बाध्यात्मक परिस्थितिको उपजको रूपमा रह्यो। हामीले प्रदेश सरकार बनाउन वा कुनै पनि प्रकारको सत्तामा पुग्न कुनै अतिरिक्त प्रयास यसपल्ट गरेनौँ, किनभने हामी पहिला पनि हामीले निर्माण गरेका समय समयका गठबन्धनहरू, सरकार निर्माणमा भएका अस्वस्थ खेलहरूले निर्वाचन परिणाम हाम्रो लागि प्रतिकूल आउनुको एउटा महत्त्वपूर्ण कारण थियो भनेर आत्मसमीक्षा पनि गरेका छौँ।
हजुर
विगतमा त्यस प्रकारका खेलहरू प्रशस्त भए।
हजुर,
एक किसिमले भन्दाखेरि गाउँघरमा खेलिने त्यो म्युजिकल चेयर जस्तो भयो कुर्सीका लागि खेल। त्यसकारण यसपल्ट त्यो अतिरिक्त प्रयास नगरौँ भनेर भन्दै थियौँ। प्रदेशहरू सरकार एक ढङ्गले चलिरहेकै बेला 81 नेपाली काङ्ग्रेसले सरकारबाट चाहिँ हात धुने प्रयास गर्यो। त्यसपछि चाहिँ एउटा बाध्यात्मक परिस्थिति रह्यो, सरकारको विकल्प त दिनै पर्थ्यो, खाली राख्न मिल्दैन थियो। त्यस कारणले गर्दा यसपल्ट हामीले अलि बाध्यात्मक परिस्थितिमा पनि यो सहमति गरे हो।
सुन्नुहोस् न, अब चुनाव आउन एक वर्ष मात्र बाँकी छ। यो बेला पनि तपाईँहरू चाहिँ नि सरकार ढाल्ने र बनाउने खेलमा लाग्नुहुन्छ भने जनताले त यिनीहरू कहिले पनि नसुध्रिने रहेछन् भनेर भन्न थालिसके।
वीरेन्द्रजी, हामीले कहीँ पनि हाम्रा सांसदहरूलाई हस्ताक्षर गरेर चलिरहेको सरकार ढाल्नका लागि प्रयास गरेको, अविश्वासको प्रस्ताव गरेको वा दलहरूसँग लबिङ गरेर चलिरहेको सरकारका विपक्षमा गएका भए तपाईँको क्वेसन ठिकै हुन्थ्यो।
हजुर
तर हामीले चाहिँ जस्तो सुदूरपश्चिममा हाम्रो सांसदहरूलाई त्यहाँको मुख्यमन्त्री नेपाली काङ्ग्रेसको नेताले चाहिँ निष्कासनै गर्नुभयो, त्यहीँबाट अलिकति अमर्यादित गतिविधि सुरु भएको। नत्र हामी अहिले चालु जुन सरकार थियो त्यो सरकारलाई नै पुरा अवधि चल्न दिने पक्षमा थियौँ या अर्थात् अर्को विकल्प खोज्ने पक्षमा हामी बिल्कुलै थिएनौँ।
हजुर,
नेपाली काङ्ग्रेसले किन छोडो होला भन्ने सन्दर्भमा मेरो पनि काङ्ग्रेसका साथीहरूसँग कुरा हुँदा थाहा भयो कि उहाँहरूलाई एउटा कुरा के रहेछ गगनजीलाई भने यो चाहिँ शेरबहादुर देउवाले छानेका मुख्यमन्त्री र मन्त्रीहरू हुनुहुन्थ्यो। अब यस्तो स्थितिमा चाहिँ आफ्नो मान्छे ल्याउने भन्दा पनि अब अर्को टिमको सरकार चलिरहेछ भनेपछि किन चल्न दिने भन्ने एउटा रहेछ। दोस्रो कुरा चाहिँ उहाँहरूको के थियो भने सरकारमा बसेर अलोकप्रिय भइन्छ, सरकारभन्दा बाहिर बसियो भने अब आउने चुनाव परिणाम आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने एउटा चिन्तन पनि रह्यो। कता कता सुन्दाखेरि चाहिँ उहाँहरूको एउटै प्रदेशमा पनि दुईजना नेताले फरक फरक मुख्यमन्त्रीका नामहरू दिने यो प्रकारको आन्तरिक खेल पनि उहाँहरूभित्र रह्यो। त्यसले गर्दा उहाँहरूले खुरुखुरु सरकार चाहिँ बिथोल्ने काम गर्नुभयो। नत्र हामीले ल एउटा पनि प्रदेशमा उहाँहरूको भएको ठाउँमा अविश्वासको प्रस्ताव राख्ने वा छोड्ने, हामी छोडेर हिँड्ने कोही पनि हामीले गरेनौँ।
हजुर
तपाईँले देखिहाल्नुभयो कर्णालीमा उहाँहरूकै मन्त्री छोडेर हिँड्नुभयो, एकै दिन सुदूरपश्चिमबाट हाम्रा मन्त्रीहरूलाई निकाल्नुभयो भनेको मतलब त क्लियर छ नि। त्यसकारण एमाले यसपल्ट सरकार ढाल्न, नयाँ बनाउन वा अर्को गठबन्धन निर्माण गर्न कुनै अतिरिक्त प्रयास गरेको हुँदै होइन। बाध्यात्मक परिस्थितिमा अब कुनै न कुनै सरकार त दिनै पर्थ्यो, विघटनमा जान भएन।
भट्टराई सर, मैले तपाईँले रोकिहालेँ। भट्टराई सर, मैले रोकिहालेँ। एमालेका मुख्यमन्त्रीहरूले गरी खानै नदिएपछि निस्किनुपर्ने बाध्यता हुन्छ कि हुँदैन? कुनै पनि एजेन्डामा भाँजो हाल्ने अनि त्यस पछाडि कुनै पनि बजेटमा चाहिँ आफ्ना कुराहरू नराखिदिने, सबै आफ्नो मनमौजी मात्र गर्ने, आफ्ना एजेन्डाहरू केही पनि राख्न नदिने, त्यो गरेपछि त को बस्छ त सर? के गरौँ? त्यो त बाध्यता त त्यहाँ भयो त सर। तपाईँहरूको यो सहमतिको बाध्यताभन्दा ठुलो बाध्यता काङ्ग्रेसलाई त्यो बाध्यता पर्यो।
होइन, त्यस्तो भएको भए त एमाले चाहिँ फलानु ठाउँमा हाम्रो कुरा सुनेन, त्यसकारण हामी छोड्यौँ भन्नुहुन्थ्यो नि त। पहिला त उहाँहरूले सुदूरपश्चिममा हामीलाई कमलबहादुर शाहले हाम्रो मन्त्रीहरूलाई निष्कासनै गर्नुभयो, त्यहाँबाट सुरु भयो। निष्कासन गरिसकेपछि अनि उहाँहरूले कर्णाली प्रदेशको भोलिपल्ट सरकार चाहिँ छोड्नुभयो। यसको मतलब के हो भने हामीले कुनै हस्ताक्षर अभियान चलाएर वा अतिरिक्त प्रयास गरेर वा आफ्नो मान्छे बनाउनलाई कुनै गठबन्धन गरेर अरूसँग प्रयत्न गरेर अतिरिक्त कुनै खालको दुष्कर्म गरेकै होइन। यसपल्ट एउटा बाध्यताले काङ्ग्रेसको आफ्नो आन्तरिक कारणले गर्दा उहाँहरू बाहिरिनुभयो, सरकार खाली गर्न मिल्दैन थियो, जसले गर्दाखेरि चाहिँ यो बाध्यात्मक परिस्थिति हो।
ठिक छ भट्टराई सर, ठिक छ।
यसलाई चाहिँ नि
अब सुन्नुहोस् है, तपाईँहरूले यो सहमतिमा विशेष गरेर बजेट विहीनता अन्त्य गर्न पनि यसो गर्नु परेको भनेर भन्नुभएको छ। सुदूरपश्चिम बाहेक सबैतिर बजेट पास भएको स्थिति थियो। राजनीतिक स्थिरताका लागि सरकार ढाल्ने पनि भनेर भन्नुभएको छ। चार प्रदेशमा त चार पटक तपाईँहरूले सरकार ढालिसक्नुभयो। यो वर्षमा कति पटक सरकार ढाल्ने र बनाउँदाखेरि यो राजनीतिक स्थिरता हुने हो, बताउनुहोस् त।
अनि यसमा चाहिँ विगतका केही कमीहरू भएकै हुन्, म त्यो इन्कार गर्दिनँ, किनभने पटक पटक चाहिँ सत्ताका खेलहरू हुने, सरकार ढाल्ने बनाउने, एउटै भवनमा चाहिँ चार पाँचवटा चाहिँ मन्त्रालयका बोर्डहरू राख्नेदेखि लिएर अनेक किसिमका चाहिँ दुष्कर्महरू भए, जसले गर्दा पुराना पार्टीहरूप्रति आम जनताको फागुन 21 को त्यो मनोविज्ञान हेर्दा पनि त्यो कुरा प्रकट हुन्छ। त्यसबाट हामीले आगामी दिनहरूमा सोचिनुपर्छ भन्ने कुराको आत्मसमीक्षा पनि गरेका छौँ। र हामीलाई के फिल भएको छ भनेदेखि कुनै न कुनै रूपमा प्रदेशको सरकारको पुनर्संरचना गर्ने र यो अहिलेको जुन प्रदेश सभा छ त्यो अतिरिक्त अत्यन्तै ठुलो छ, त्यसलाई अलिकति सानो साइजमा ल्याउनुपर्छ, खर्चहरू घटाउनुपर्छ, मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ, बरु किटानीका साथ यतिवटा भन्दा बढी मन्त्रालय बनाउन नपाइने भन्ने व्यवस्था गर्नुपर्छ, या चाहिँ दुईभन्दा बढी पार्टीहरूको बहुमतको अवस्था आयो र दुईटा भन्दा एकभन्दा बढी पार्टी मिलाउनै पर्ने स्थिति आउँदाखेरि ठुलो पार्टीलाई बरु बनाउन दिने कि कसैको बहुमत नआउँदा, यस्तै केही विकल्पहरू सोच्नुपर्छ र यो प्रकारको खेलहरू अन्त्य गर्नुपर्छ कि भन्ने पक्षमा हामी अहिले त्यो निष्कर्षमा छौँ र अब सम्भवतः त्यसका लागि पहलहरू पनि हुन्छ।
अब तपाईँहरूले चाहिँ नि प्रादेशिक विकासलाई गति दिन सरकार ढाल्ने र बनाउने काम गरेको भनेर पनि सहमति पत्रमा लेख्नु भएको छ। वर्ष वर्ष दिनमा चाहिँ सरकार ढाल्दा विकासले गति समाउँछ भन्ने कुरा हामीले चाहिँ पहिलो पटक सुन्यौँ है सर। भट्टराई सरका लागि पनि यो सम्भवतः पहिलो पटक नै होला।
होइन, यसो अब अहिले चाहिँ के हो भने प्रदेशको चाहिँ सरकार चाहिँ अब सुदूरपश्चिममा बजेटै पास नहुने, अरू ठाउँमा बहुमतको सरकार हुँदाहुँदै मन्त्रीहरूले छोडेर हिँड्ने स्थितिमा त यथास्थितिमा त अगाडि बढ्दैन थियो नि त। नर्मल्ली जो कोहीले बुझ्ने कुरा हो कि कुनै पनि एकभन्दा बढी पार्टी नमिली त सरकार अर्को बन्दै बन्दैन थियो, किनभने काङ्ग्रेसले छोडेर हिँड्यो, एक ठाउँमा एक ठाउँमा निकालिदियो, अब के गर्ने त, चुप लाएर बस्दा त सरकार त बन्द चल्दैन थियो होला।
हजुर
त्यस कारणले गर्दा अघि पनि सुरुदेखि एउटा शब्द प्रयोग गरेको छु मैले, असाध्यै बाध्यताको परिस्थितिमा मात्रै, नभए हामीलाई यो सरकारप्रति कुनै रुचि पनि थिएन, हामीले कसैसँग वार्ता संवाद पनि गरेका थिएनौँ, खाली नै भयो त कुर्सी नै खाली राख्न त भएन भनेर मात्रै यो निष्कर्षमा पुगिएको हो।
हजुर
र अहिले पनि हामी के भन्छौँ भने अब व्यवस्थित गर्नुपर्छ, अझै त्यसलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारलाई थप मजबुत बनाउनुपर्छ। सबै हिसाबले अलिकति राज्यको यो 10 वर्ष हामीले संविधान हेऱ्यौँ, यसमा सीमावलोकन गरेका छौँ, हामीले राम्ररी मूल्याङ्कन गरेका छौँ, अनुभव गरेका छौँ, जनताको आलोचना राम्ररी सुनेका छौँ। यसलाई सच्याएर अगाडि बढ्ने कुरामा पनि हामी त्यत्तिकै प्रतिबद्ध छौँ।
अब सुन्नुहोस् है, 81 असार 17मा एमाले काङ्ग्रेससँग मिल्दाखेरि प्रचण्डले प्रतिगामी गठबन्धन भनेर भन्नुभएको थियो। एमाले काङ्ग्रेससँग मिल्दा त्यो प्रतिगामी हुन्छ भने एमाले माओवादी वा नेकपासँग मिल्दाखेरि के हुन्छ सर? तपाईँहरूले प्रचण्डसँग यसको प्रश्न जवाफ लिएर सहमति गर्नुभएको हो कि के हो त?
यसमा हामीलाई अलिकति थोरै थोरै अप्ठ्यारो पनि महसुस के हुन्छ भने वीरेन्द्रजी, हामीले चाहिँ लगातार रूपमा एकले अर्कालाई गाली गरिरह्यौँ।
हजुर,
हामीले अर्काको सरकार बन्ने बित्तिकै तिनलाई अनेक उपनाम दिएर गाली गऱ्यौँ, मन लाग्दी छाडा बोल्यौँ, अनि अर्कोले अर्कोलाई गाली गऱ्यौँ। प्रत्येकले अर्कोलाई खुइल्याउने कुरामा चाहिँ हामीले यति तल ओर्लिएर बोल्यौँ, प्रमाणित गर्नु नपर्ने, पुष्टि गर्नु नपर्ने, खालि आरोप लगाउने मात्रै कुरा भएर आम जनताले के बुझ्यो भने
तपाईँहरूले त प्रचण्डलाई ढुलमुले, विश्वास गर्न नसकिने पल्टुराम भनेर पनि आलोचना गर्नुहुन्थ्यो नि, फेरि तिनै प्रचण्ड तपाईँहरूलाई किन चाहियो त?
होइन, यस्ता खालका आलोचनाहरू घटी बढीको कुरा मात्रै हो, सबैले सबैलाई गरियो। विगतमा मलाई राम्ररी याद छ, नेपाली काङ्ग्रेसको तर्फबाट पनि हाम्रो 74 सालमा बनेको सरकारका विरुद्ध त्यस्तै बोल्ने कुरा भयो। पछि फेरि केपी ओली सरकारबाट बाहिरिएपछि अलिअलि हामीले पनि गाली गऱ्यौँ होला, माओवादी बाहिरिँदा त्यसै गरी गाली गऱ्यौँ। अनि के भयो त भने एकले अर्कालाई हामीले चाहिँ पर्याप्त नयाँ भनिनेहरू पपुलिस्टहरूका लागि मसला आफैले प्रदान गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ आत्मभत्सर्ना हाम्रो एउटा चाहिँ रुचिको विषय बन्यो र संसारमा कहीँ पनि आत्मभत्सर्ना गर्नेहरू चाहे व्यक्ति होस्, चाहे कुनै सङ्घ संस्था होस् वा राजनीतिक पार्टी, कहिले अघि लाग्दैन। आफूप्रति गौरव गर्न नसक्नेले कहिले पनि चाहिँ संस्थाको विकास गर्न सक्दैनन्, देशको विकास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ विगतका ती आत्मभत्सर्नाहरू आज हाम्रा लागि चाहिँ एउटा समीक्षाका विषय बनेका छन्। सबैले सोच्नुपर्छ आफ्नो लागि, बोल्ने नाममा, गाली गर्ने नाममा अर्कालाई भित्तै पुग्ने गरी गाली गर्छ, त्यसले अर्कोले त्यसै गरी फर्काउँछ भनेपछि यो संस्कार पनि राम्रो बसेन, जसले गर्दाखेरि देशमा चाहिँ जनताहरूले चाहिँ सबै खराब रहेछन् भन्ने खालको निष्कर्षमा पुगे र अरू केही अपरिपक्व खालका केही काँचा मान्छेहरूले मौका पाए, पर्दाभित्र बसेका, लुकेका, कसैले नचिनेका, परिचय नपाएका मान्छेहरूले यसपल्ट किन जिते त भने हामीसँग त्यसै गरी एकले अर्कालाई गाली गरेर हामीले मसला दियौँ, जसले गर्दाखेरि चाहिँ नयाँ मान्छेहरूले चुनाव जितेर आए, जसको कुनै परिपक्वता भन्ने देखिँदै देखिँदैन।
हजुर,
अहिले हामीले त्यो देखिरहेकै छौँ दिनानुदिन।
अब 81 असार 17मा काङ्ग्रेससँग 84सम्मकै लागि भनेर तपाईँहरूले 7 बुँदे सहमति गर्नुभएको थियो। यो लिखित सहमति समेत उल्लङ्घन गरेर तपाईँहरूले राजनीतिक बेइमानी देखाउनु भयो कि भन्ने प्रश्न पनि छ, यसको जवाफ के हो?
होइन, त्यो त मैले पटक पटक भनि नै सकेँ। कमलबहादुर शाहले हाम्रा 4 जना मन्त्रीलाई सुदूरपश्चिमबाट निकाल्नुभयो। त्यसपछि चाहिँ कर्णाली प्रदेशमा हाम्रो हेमलाल कँडेलको नेतृत्वमा रहेको सरकारबाट काङ्ग्रेसले राजीनामा दिएर हिँड्यो। यसबाट सहजै बुझ्न सकिन्छ काङ्ग्रेसले आफ्नो आन्तरिक विवाद या आफूभित्रको समस्यालाई चाहिँ प्रदेशको सरकारसँग चाहिँ अब अलिकति यसको स्थिरतालाई चुनौती दिने काम गर्यो। त्यसले गर्दाखेरि चाहिँ प्रदेश खाली हुन दिनु हुँदैन थियो। त्यस कारणले हामीले हल्का सामान्य प्रयत्न, अरू कुनै अतिरिक्त प्रयास गरेकै होइन यसपल्ट, र सत्ताका लागि लुछाचुँडी गरेकै होइन, खालि नियमित गतिविधि मात्रै बुझिदिँदा पुग्छ।
तर तपाईँहरूको तर्फबाट पनि त्यस्तो प्रयास त देखिएन नि त। तपाईँहरूले समस्या भएका प्रदेशहरूमा चाहिँ नि एज it is अहिलेलाई राखे, त्यो छलफल वार्ता मार्फत त्यसलाई टुङ्ग्याउनका लागि कसरत गर्ने, समस्या नभएकालाई चाहिँ चलिरहन दिने, एज it is राख्ने गर्दा त भइहाल्थ्यो नि। तपाईँहरू फेरि पनि यो जनतालाई मनै नपर्ने, जनतालाई।
होइन, नेपाली काङ्ग्रेस सरकारमै नजाने नबस्ने कुरा भइसकेपछि त के भयो भने योभन्दा अर्को कुनै दोस्रो बाटै थिएन।
हजुर,
काङ्ग्रेस रहने कुरा भए अझ तपाईँलाई अझै गोप्य कुरा, सही कुरा, मैले सुनेको कुरा म बताउँछु, हाम्रो पार्टीको अध्यक्षबाट थाहा पाएको। हामीले त अझै प्रस्ताव गरेको के हो भने पुराना पार्टीहरू विगतमा हामी एकअर्कासँग लड्यौँ, एक फेरा हामी तिनटैले मिलेर राम्रोसँग काम गरौँ न त प्रदेशमा भन्ने प्रस्ताव पनि हाम्रो तर्फबाट चाहिँ राखिएकै हो। त्यसो गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको त्यसमा खास रुचि रहेन। नरहिसकेपछि एकछिनलाई मानौँ काङ्ग्रेस त्यहाँबाट चाहिँ बाहिरिन्छु नै भनिसकेपछि त अर्को के विकल्प बाँकी थियो र त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकार बन्न परेको। यसका लागि कुनै चाहिँ अनुचित खालको कुनै पनि यसमा चाहिँ क्रियाकलाप भएकै छैन यसपल्ट।
हस् भट्टराई सर, तर धेरै जनताले यो कार्यक्रम हेर्नुहुन्छ र हामीलाई पनि आएको प्रतिक्रिया अनुसार म तपाईँलाई स्पष्ट रूपमा बताउन चाहन्छु कि धेरै जनताले यो तपाईँहरूको सहमति मन पराएका छैनन्। उहाँहरूले तिखो रूपमा यसको आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ।
म आम जनतासँग के भन्न चाहन्छु भने हामीले चाहिँ केही विगतमा कमीहरू गरे होला, नगरेको म भन्दै भन्दिनँ, मेरो त्यो दाबी छैन। तर यसपल्ट चाहिँ बाध्यात्मक परिस्थिति हो, अरू अतिरिक्त हामीले चाहिँ यसमा कुनै पनि प्रकारको अनुचित काम गरेका छैनौँ र आगामी दिनमा राम्रो गर्न प्रयत्न गर्छौँ। म यति कुरा जाहेर गर्छु।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकहरू, कार्यक्रमको सुरुवातमा पनि यसबारे हामीले धेरै चर्चा गऱ्यौँ र रिपोर्ट देखायौँ, थप संवाद पनि जोड्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सवारी दुर्घटना सम्बन्धी पुरानो मुद्दामा ठूलो रकम जरिवाना तोकिएपछि सप्तरीका मृगेन्द्र कुमार मण्डल साउदी अरब छाड्न नपाउने परिबन्धमा परेका छन्। 8 वर्षअघि मण्डल साउदीमा गाडी चलाउँथे। उनले चलाएको सवारी दुर्घटना हुँदा एकको मृत्यु भयो। त्यो बेला उनी 5 वर्ष जेल बसे। नेपाल फर्केर फेरि पनि उनी साउदी नै गए। 3 वर्ष साउदीमा काम गरेर फर्किन खोज्दा उनलाई साउदी अध्यागमनले रोक्दै भन्यो, तपाईँको नाममा 3 लाख साउदी रियाल जरिवाना छ, यो जरिवाना भुक्तान नगरेसम्म साउदी छाड्न पाउनुहुन्न। 3 लाख रियाल भनेको 1 करोड 23 लाख जति नेपाली रुपैयाँ हुन्छ। यति धेरै जरिवाना एक मामुली सवारी चालकले कसरी तिर्ने त? अहिले उनी साउदीको जेलमा त छैनन्, तर साउदी छाड्न पनि पाएका छैनन्। हेरौँ यो विशेष रिपोर्ट।
सवारी दुर्घटना सम्बन्धी पुरानो मुद्दामा 3 लाख रियाल जरिवाना तोकिएका कारण सप्तरी सुरुङ्गा 4 का मृगेन्द्र कुमार मण्डल साउदी अरबमा फँसेका छन्। 10 वर्षभन्दा अघि चालकको रूपमा काम गरिरहेका मृगेन्द्रले चलाएको सवारी दुर्घटनामा पर्दा एकजनाको ज्यान गएको थियो। त्यही बेला 5 वर्ष साउदी जेलमा बसेर उनी रिहा भएका थिए। जेलमुक्त भए लगत्तै नेपाल फर्किएका मृगेन्द्र केही समय नेपालमै बसेर रोजगारीका लागि फेरि साउदी नै फर्के। मृगेन्द्रमाथि कुनै मुद्दा मामिला नै बाँकी नभएको झैँ गरी साउदीको भिसा, अध्यागमन एन्ट्री, अकमा आइडी, ब्याङ्क खाता सबै खुल्ला भयो। उनी विवादमुक्त कामदार झैँ त्यहाँ 3 वर्ष काम गरे। छुट्टीमा नेपाल फर्किने बेला उनलाई साउदी अध्यागमनले 3 लाख साउदी रियाल जरिमाना बाँकी छ भन्दै साउदी छाड्ने अनुमति नै दिएन। 3 लाख रियालको नेपाली 1 करोड 23 लाख भन्दा बढी रकम जरिमाना तिर्नुपर्ने भएपछि मण्डल अहिले साउदीको मरुभूमिमा अल्पत्र परेका छन्। यति ठुलो जरिमाना रकम तिर्ने उनीसँग आर्थिक सामर्थ्य छैन। साउदीमा काम गर्ने अनुमति पनि छैन। मृगेन्द्रकी पत्नी निलम देवी र अन्य आफन्त अहिले उनको रिहाईका लागि सरकारसँग अपिल गर्न काठमाडौँ आइपुगेका छन्। पति साउदीमा सङ्कटमा परेपछि परिवार पाल्न नै सङ्कट भइसकेको पीडा मृगेन्द्रकी पत्नीले सुनाएकी छिन्।
सर कहियो कहियो करै छै मात्रे फोन, पैसा कोइ कमेबे नहि करै छै सर तऽ कतऽ फोन करतै। कहियो कहियो एहने होइ छै तऽ फोन करै छै, नहि तऽ नहि करै छै। खाइ लए पियै लए सब किछुके तकलीफ छै सर। साथी भाइ फोन ककरो लए फोन तोन करलक तऽ देलक, नहि करलक पैसा कौड़ी मोबाइलमे नहि रहल तऽ नहि फोन करलक तऽ के पठा देतै, तऽ एहने रहै छै।
अनि घर कसरी चलाइरहनु भएको छ?
सर एनाहिते चलै छै दुखेसँ सर।
जग्गा जमिन छ कि छैन?
नहि छै सर किछो नहि।
मृगेन्द्रलाई नेपाल पठाउन सहयोग मागेर मृगेन्द्रका आफन्त र गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूले जेद्दा स्थित नेपाली कन्सुलेट कार्यालय पुगेका थिए। कन्सुलेट जनरल अफ नेपाललाई पीडितले दिएको जानकारी मृगेन्द्रका आफन्त र उनको विषयमा चासो राख्नेहरूलाई दिइएको थियो। पुरानो सवारी दुर्घटनामा 3 लाख रुपियाँ जरिमाना भएको र सो भुक्तान नगरेसम्म साउदी छाड्न नमिल्ने विवरणहरूमा उल्लेख छ।
म ट्राभल्समा गएँ, उता भन्छ एयरपोर्ट ब्लक छ, जान पाउँदैन। अनि त्यसपछि म गयो कोर्टमा, रफा कोर्टमा गयो, रफा कोर्टमा पनि केही गरे व्यवस्था गरेन। अनि त्यसपछि म गयो तन्फियामा, तन्फिया महकामा त कोर्ट तन्फियामा भन्छ, म उहाँ पैसाहरूको लागि उहाँ कोर्ट तन्फिया भनिन्छ, त्यसमा गयो। त्यसमा गएर भन्दैछ 3,30,000 रुपियाँ छ, अप्ठ्यारो छ, कहाँ खानु के बस्नु केही थाहा छैन। बाटैतिर साउदीहरू, नेपालीहरू, यता हिन्दीहरू भेटिन्छ, तिनीहरूसँग म पैसा मागेर खाँदै अनि मस्जिदमा कहिले सुतिन्छु, कहिले बाटैतिर रुखको तल सुतिन्छु। अब के कसो गर्नु पर्यो भने म नेपाल सरकारले सबैले बिन्ती गर्दैछु, के गर्नु पर्यो कसो गर्नु पर्यो भनेर।
3 लाख साउदी रियाल सरकारी जरिमाना हो वा सवारी दुर्घटनामा मृत्यु भएका जोर्डनी नागरिकको परिवारले मागेको ब्लड मनी हो भन्ने प्रश्न खुल्न सकेको छैन। साउदी सरकारले तोकेको जरिमाना भएको खण्डमा त्यहाँको सरकारले जरिमाना माफ दिँदा मण्डल नेपाल फर्किन पाउँछन्। ब्लड मनी तोकिएको हो भने यसको प्रक्रिया फरक हुन्छ।
अनि कोर्टमा गएर सोद्धाखेरि तपाईँमाथि ब्लड मनीको केस छ, 3,30,000 साउदी रियाल भनेपछि नेपालको झन्डै तपाईँको 1 करोड 33 लाख भयो। अब यति तिर्न सकिँदैन। अनि ठिक छ, अब यसबाट हाम्रो जिल्लाबाट निवेदन पठाए कौन्सिलमा, कौन्सिलबाट केही पहल भएको छैन।
मृगेन्द्रलाई साउदीबाट नेपाल फर्काउने प्रयासका लागि गैरआवासीय सङ्घका पदाधिकारीहरूले पनि पहल थालेका छन्।
हाम्रो पुरै टिम गैरवासी नेपाली सङ्घ कतारका सबै टिमले यो केसलाई फलोअप गरिरहेछौँ यो टिमले। र हामी अहिले सिराबाट उहाँहरूले ल्याएर कतार काठमाडौँमा कन्सुलर विभाग, वैदेशिक रोजगार सबै ठाउँमा गएर पहल गरिरहेछौँ। पहल गरेपछि अब छैन ब्लड मनी, अब परिवारले मानेन भने हामी अपिल गर्छौँ जनतामा उहाँको सहयोगको लागि, आर्थिक सहयोगको लागि। अनि अर्को अब परिवारले मान्यो भने माफ गरिदियो भने त उहाँलाई सजिलै निकालेर नेपालसम्म ल्याउन सक्यो।
साउदीमा काम गर्न पनि नपाउने, नेपाल फर्किन पनि नपाउने भएपछि मृगेन्द्र बितेको 3-4 महिनादेखि बिल्लीबाठको अवस्थामा छन्।
दर्शकहरू, 5 वर्ष जेल सजाय काटेर पनि 8 वर्ष पुरानो मुद्दामा अचानक 3 लाख साउदी रियाल अर्थात् यो 1 करोड 23 लाख नेपाली रुपैयाँ हुन्छ, यो जरिवाना तिर्नुपर्ने शर्त राखिनु एक मामुली चालकका लागि, एउटा गरिब नागरिकका लागि मृत्युदण्ड सरहको मानसिक यातना हो भन्दा फरक नपर्ला। मृगेन्द्र जेल सजाय काटेर नेपाल फर्किसकेका थिए र पुनः उनी साउदी गएका थिए। यदि उनको नाममा त्यति ठुलो जरिवाना बाँकी थियो भने उनलाई दोस्रो पटक साउदी जानु अघि नै नेपालको श्रम स्वीकृति दिने निकाय होस् अथवा साउदी दूतावासले चाहिँ किन जानकारी दिन सकेन? समस्या यहाँनिरै छ। उनलाई रोक्नुपर्ने थियो त्यति बेला र जानकारी गराउनु पर्ने थियो, तर यो केही पनि गराइएन। तर जेसुकै होस्, आफ्नो जीवनको उमेर र पसिना खाडीको एउटा मरुभूमिमा बगाएका यी नेपाली नागरिकका लागि विशेष गरेर राज्य मुखदर्शक बन्न मिल्दैन। यति ठुलो समस्याको पहाडसँग उनी जुधिरहेका छन्। पीडित मृगेन्द्र मण्डलको अविलम्ब उद्धार हुनुपर्छ र उनलाई स्वदेश फर्काउने वातावरण यो सरकारले, यो राज्यले बनाउनुपर्छ। ध्यान आकर्षण गराउन चाहन्छौँ हामी श्रम मन्त्रालयको र परराष्ट्र मन्त्रालयको। यस विषयलाई आवश्यक परे फलोअप गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। साउदी अरबबाट जहाजको टिकट काटेर विमानस्थलसम्म आइपुगेको एक व्यक्ति त्यहीँबाट एकाएक कसरी सम्पर्कविहीन हुन सक्छ? तर सुर्खेतका अमृत बहादुर सार्की यसै गरी सम्पर्कविहीन भएको र धेरै खोजी गर्दा पनि भेटाउन नसकेको गुनासो लिएर अमृतकी पत्नी हिमा सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी छन्। हिमाको भनाइअनुसार असार 26 सम्म अमृत सम्पर्कमै थिए। नेपाल आउन विमानस्थलमा आइपुगिसकेपछि उनी हराए। आखिर यो सबै कसरी भयो त? हराएका अमृतकी पत्नी हिमाले गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
साउदी अरबबाट नेपाल फर्किन लागेका सुर्खेतका अमृत बहादुर सार्की साउदी अरबियाको विमानस्थलबाटै सम्पर्कविहीन भएपछि परिवार चिन्तित छ। सिधा कुरा जनता संघको सम्पर्कमा आएकी अमृतकी पत्नी हिमा रम्तेलले खोजी तथा उद्धारका लागि सहयोगको अपिल गरेकी छिन्।
मलाई काम दिएनन्, काम त गर्ने थिएँ मैले, दिएको भइदिए भन्नुहुन्थ्यो। अनि मैले फेरि हुँदैन अब, अनि अब तपाईँले गरेको काम राम्रो छैन भन्छ, अनि भने चाहिँ हुँदैन आउनु, म पैसा हालिदिन्छु भनेर मैले ऋण गरेर हालिदिएको छ। अब सम्पर्कमा सबभन्दा सम्पर्कमा आए भए सजिलो हुन्थ्यो। अब जहाँ भए पनि म यस्तो ठाउँ छु है भनेर फोन गरिदिएको भइदिए हुन्थ्यो भन्ने लाग्छ सर। खोजीको लागि एमबिसीसम्म अब छिटो अब कुरा गर्नु पर्थ्यो सर। अनि एमबिसीसँग कुरा गरेपछि एमबिसीले खोज्छ भन्ने कुरा सुन्छु, अब मलाई त धेरै थाहा छैन।
गएको पुस 3 गते साउदी अरब पुगेका अमृत बहादुर सार्कीलाई कम्पनीले भनेअनुसारको काम दिएन। त्यहाँको कम्पनी र यहाँबाट पठाउने टार्गेट कन्सल्टेन्ट ह्युमन रिसोर्स प्रणालीले कुनै सुनवाई नगरेको पीडित परिवारको भनाइ छ। त्यसपछि अमृतले एक्जिट भिसा बनाएर नेपाल आउने प्रयास गरे। नेपाल फर्किने क्रममा उनी गत असार 26 गतेबाट साउदीको दमाममा अवस्थित किङ फहद अन्तर्राष्ट्रिय विमानस्थलबाटै सम्पर्कविहीन भएको परिवारको भनाइ छ। असार 26 गते परिवारको उनीसँग अन्तिम पटक कुरा भएको थियो। त्यस दिनदेखि उनी सम्पर्कमा छैनन्। यता परिवार म्यानपावर कम्पनीसँग सोधखोज गर्न जाँदा उनीहरूले दूतावाससँग कुराकानी भइरहेको जवाफ दिने गरेको छ। पत्नीलाई फोन गरेर परदेशमा भोगेको पीडा सुनाउँदै रुन्थे अमृत बहादुर। म्यानपावरले साउदी स्थित unique clean company manufacturing and क्लिनिङमा उनलाई क्लिनरको रूपमा काम लगाइदिने भनेको थियो। त्यसका लागि 1,95,000 म्यानपावरलाई बुझाएका थिए। यति मात्र होइन, वासुदेव अधिकारी नाम गरेका कम्पनीका सुपरभाइजरले 1,15,000 रुपियाँ मागेपछि उनलाई पनि रकम बुझाएको पीडित परिवारको भनाइ छ। ऋण गरेर साउदी पुगेका पति काम नपाएको चिन्ता सुनाउने गरेको हिमा बताउँछिन्। उनी पत्नीलाई फोन गर्दा बेला बेला रोएर पनि आफ्नो पीडा सुनाउँथे। अहिले चर्को ब्याज लिएको ऋणको बोझ एकातिर छ, अर्कोतिर हिमालाई त्योभन्दा बढी पीर र चिन्ता पति सम्पर्कविहीन हुनुमा छ।
1,15,000 मैले ऋण गरेर हालिदिएँ।
अनि बरु पैसा मलाई मतलब छैन, बरु मैले भने कि त्यो दाईहरूलाई बरु पैसाको मतलब छैन, मलाई श्रीमान पठाइदिनु अनि भने हुन्छ बहिनी म सही सलामत नेपालसम्म पठाइदिन्छु भन्नुभयो। अनि भनिसकेपछि एयरपोर्टबाट हराउनु भयो।
तपाईँलाई को दाइले भन्नुभयो?
उहीँको सुपरभाइजर दाई हुनुहुन्छ, उहाँसँग नै मैले पैसा हालिदिएँ।
उहाँ काम गर्ने कम्पनीको सुपरभाइजर नेपाली नै हो?
हजुर, नेपाली नै हो। अनि उहाँले उहाँकै विश्वासमा मैले दाइ पैसा बरु म हालिदिन्छु, मान्छे पठाइदिनु भने त्यत्रो 4 रुपियाँ ब्याज लिएर मैले पैसा हालिदिएँ। तर
नाम के हो सुपरभाइजरको थाहा छ?
हजुर, वासुदेव अधिकारी।
वासुदेव अधिकारी।
हजुर, पैसा हालेको बिल सब छ मसँग।
त्यहाँको कम्पनीका सुपरभाइजर वासुदेव अधिकारीसँग मलाई पैसा फिर्ता गर्नु पर्दैन, जसरी हुन्छ पतिलाई नेपाल फर्काइदिनु भन्दा हुन्छ भनेका थिए। तर अहिले उनी विमानस्थलबाटै सम्पर्कविहीन बनेपछि परिवार चिन्ता र छटपटीमा छ। अमृत बहादुर सार्कीको खोजी तथा उद्धारका लागि उनकी पत्नी हिमाले सरकारसँग सहयोगको अपिल गरेकी छिन्।
दर्शकहरू, नेपाल फर्कदै गरेको आफ्नो मान्छे साउदीको विमानस्थलबाट सम्पर्कविहीन भएको 10 दिन कटिसकेको छ। यो एउटा परिवारका लागि निकै ठुलो पीडादायक विषय हो। अहिलेसम्म सम्पर्क भएको छैन, बाँचेको मरेको के हो कसो हो कहाँ गए केही पनि थाहा छैन। योभन्दा ठुलो पीडा एउटा परिवारलाई के हुन्छ? यस विषयमा हामीले अमृतलाई नेपालबाट साउदी पठाउने टार्गेट कन्सल्टेन्ट ह्युमन रिसोर्स प्रणालीका सञ्चालक दीपक बस्नेतसँग केही सोधपुछ गरेका थियौँ र उनले बताएअनुसार आफूहरू पनि खोजी कार्यमा लागिरहेको भन्ने किसिमको जवाब दिएका छन्। र सँगसँगै हामीले 1,15,000 रुपैयाँ पछि असुलिएको रकम त्यो किन असुलियो, के कारणले असुलियो, असुली व्यक्ति को हुन् भनेर पनि हामीले सोधीखोजी गरेका छौँ। यदि असुलिएको रहेछ भने त्यो पैसा पनि हामी फिर्ता गर्न लगाउँछौँ। यी दुईटा कुरामा हामी जिम्मेवारी लिन्छौँ भन्ने जवाफ दिएको छ म्यान पावर कम्पनीले। तपाईँको म्यान पावर कम्पनीबाट साउदी पुगेका अमृत बहादुर नेपाल फर्कने क्रममा उहाँ एयरपोर्टबाटै हराउनु भयो, यतिका दिन भयो सम्पर्क पनि छैन भनेर परिवारले भनिरहेको छ। के भएको ल भन्नुहोस् त यो?
ठ्याक्कै अस्ति यो नेपाल फर्किने बेलामा चाहिँ दमाम एयरपोर्टबाट चाहिँ उहाँ जब तपाईँको इमिग्रेसन कटिसकेपछि लगभग यो एयरलाइन्सको चेकिङ थियो क्या हो, त्यो कम्पनीले चाहिँ दुईवटा नेपाली भाइहरूसँगै टिकट बनाएर साथी पनि सँगै पठाएको थियो।
हजुर,
ठ्याक्कै उसले चाहिँ अलिकति भनौँ न आउट अफ कन्ट्रोल जस्तो कुराहरू गरिसकेपछि एयरलाइन्सले ल्याउन मानेन। त्योपछि त्यहाँ बाहिर बसेको भाइहरूले पनि निकै खोज्नुभयो, भोलिपल्टबाट पनि त्यहाँ निकै खोज्यो एयरपोर्टमा, कम्पनी पनि सम्पर्क गरिदिनु भएन, यता कोही साथीसँग भएको पनि हामीलाई त्यति जानकारी आएन। त्यसपछि चाहिँ कहाँ जानुभयो भन्ने कुरा हामीले पनि थाहा पाएनौँ। अनि पछि फेरि अब भोलिपल्टदेखिबाट नै उहाँको परिवार हामी त सँगसँगै फलोअपमा भयौँ। त्यहाँको चाहिँ अब एम्बेसी दूतावासमा पछि त्यहाँ चाहिँ दमाम दूतावास प्रतिनिधि सरसँग प्लस त्यहाँका एनआरएनए साथीहरूसँग प्लस त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले हामीले फोटो प्लस उहाँको सबै इन्फर्मेसन दिइसकेपछि उहाँहरूको तर्फबाट खोजी कार्य चाहिँ भइरहेको छ। यो बिचबिचमा विभिन्न चौकी जाने, विभिन्न तपाईँको हस्पिटल जाने अथवा त्यहाँका कहीँ छन् कि भनेर अनलाइन पोर्टलहरूमा पनि त्यो चाहिँ उहाँको फोटोहरू हाल्ने विभिन्न भयो। यो बिचमा उहाँको परिवारसँग एकैपटक म्यासेजमा सम्पर्कमा आएको थियो भन्ने कुरा थियो, त्यसपछि चाहिँ त्यो सम्पर्कमा नआएको कुरा छ। अब यति कुरो चाहिँ हामीसँग जानकार छ, बाँकी अरू चाहिँ अहिलेसम्म हामीसँग पनि सम्पर्क आइदिनु भएको छैन। कम्पनीसँग पनि उहाँले पछि फोन गर्ने अथवा सम्पर्कमा आउने गर्नु भएन।
उहाँको परिवारले भनेअनुसार 1,95,000 रुपैयाँ सुरुवातमा साउदी जाँदाखेरि दिइयो, तर त्यहाँ म्यान पावरले भनेको सम्झौता गरे अनुसारको काम पाइएन, त्यसकारण त्यहाँ समस्या भयो भन्ने दाबी छ। यतिसम्म कि उहाँ आफ्नो पत्नीलाई फोन गरेर बेला बेलामा रुनुहुन्थ्यो अरे, आफ्नो पीडा सुनाउनुहुन्थ्यो।
अब एउटा कुरा के चाहिँ बुझिदिनु पर्यो भने यो जुन 1,95,000 जुन पैसाको कुरा गर्नुभयो, यो चाहिँ अब उहाँले कसैलाई बुझाउनु भएको छ त्यो अलग कुरा हो, तर हाम्रो मेन पावरमा यो 1,95,000 बुझाएको कुरा चाहिँ म चाहिँ मान्दिनँ। किनभने एउटा साउदी जानको लागि एउटा सामान्य मान्छेलाई यो 1,95,000 भन्ने कुरो साँच्चै भन्यो भने यो यथार्थ पनि होइन। उहाँले के हिसाबले भन्नुभयो अथवा कसैलाई दिनुभएको छ त्यो यथार्थ चाहिँ मलाई
यो त सरकारको नियम विपरीत नै हो नि, तर तपाईँको म्यान पावरबाट एउटा क्लिनियरको रूपमा जानको लागि अनि बिचौलिया मार्फत दिनुभयो, अभियसली उहाँले बिचौलिया मार्फत दिनुभयो, कुरा थाहा छैन।
100% होइन। पहिलो कुरा चाहिँ कम्पनीले आर्थिक बिचौलिया पनि होइन, सुन्नु, बिचौलिया पनि होइन जस्तो लाग्छ मलाई, किन उहाँको आफ्नै मामाले नै गरिदिनु भन्ने कुरा हामीलाई गर्नुभएको हो। त्यो भएको भएर त्यस्तो मलाई जहाँसम्म लाग्छ बिचौलिया कोही अब उहाँको आफन्तहरूमै कोही त्यस्तो छ, हामीलाई जानकारी बिना नै त्यसो गर्नुभएको छ भने चाहिँ अब अलग कुरा हुन्। पहिलो कुरा त उहाँ मान्छे चाहिँ सम्पर्कमा आउनु भएको छैन। त्यो हिसाबले खोजी कार्यको लागि हामी आफैले पनि पहल,
तपाईँकै म्यान पावर मार्फत गएका अर्का एकजना छन् त्यहाँ कम्पनीको सुपरभाइजरको रूपमा काम गर्ने भनिएका वासुदेव अधिकारीले थप 1,15,000 रुपैयाँ किन असुलेको?
यो गलत। अब यो कुरा चाहिँ हजुरलाई म एउटा कुरा पहिलो कुरा के भन्छु भने जहाँसम्म कम्पनी नराम्रो भएको अथवा सेवा सुविधा नभएको भन्ने कुरा चाहिँ किन होइन भन्नुहुन्छ भने यो कम्पनीमा उहाँसँगै 10 जना सँगै जानुभएको हो होइन।
हजुर,
10 जनामा 9 जना अहिले पनि ती काम गरिरहनु भएको छ। यदि अब वासुदेव त एउटा पात्र भयो, अर्कै कुरा भयो, उहाँहरूको के कुरा अहिले म खबर गरिहालेँ हजुरलाई। वासुदेव बाहेकै 9 जना चाहिँ भाइहरू सँगै फ्लाइटमा जानुभएको, नेपाल सरकारको जुन श्रम सम्झौता बमोजिमको उहाँहरूको जे पाउनु पर्ने हामीले श्रम सम्झौता अनुसार पठाएका छौँ ती सबै पाएका छन्। त्यो चाहिँ कम्पनीबाट मगाउन सकिन्छ, त्यसमा कुनै शङ्का छैन। र त्यहाँ काम गर्ने कामदारको नम्बर पनि चाहिन्छ भने म उपलब्ध गराएर हजुर।
अनि उसले किन पैसा असुल्यो?
ऊ चाहिँ एउटा यो गलत, यो एकचोटि उहाँको मिसेसलाई सोध्नु होला, उहाँको मिसेसलाई अहिले पनि सोध्नु होला।
उसको के अधिकार हो त सर त्यो पैसा लिनु?
मैले अस्ति अफिसमा आउँदाखेरि र उहाँलाई फोनमा भोइसमा पनि मेरो रेकर्ड छ, जुन पैसा पठाउनु भएको छ यो किन पठाउनु भयो, मेन पावरले न मेन पावरले पैसा मागेको छ न उता पैसा आवश्यकता छ, यो त केहीको लागि पैसा आवश्यकता छैन, किन पठाउनु भयो भनेर मेन पावर आफैले उहाँलाई सोधिरहेको छ। एकचोटि सोध्नु होला, उहाँले सत्य बोल्नुहुन्छ, उहाँको मिसेसले पनि सत्य बोल्नुहुन्छ, उहाँ किनभने जेन्युनै हुनुहुन्छ, एकदम अब दुःख पाएकै मान्छे यो कन्डिसन भनेको, त्यही भएर उहाँलाई एकचोटि सोध्नु होला।
म तपाईँलाई पीडितको व्यथा सुनाउँछु है। सुरुवातमा साउदी जाँदाखेरि 1,95,000 रुपैयाँ ऋण लिएर गाउँबाट ऋण उठाएर ऊ साउदी पुग्यो, केही कमाउँछु भन्ने आशाले गयो। त्यहाँ काम भएन, पैसा कमाउन सकेन, काम राम्रो भएन, भनेको सम्झौता पुरा भएन र ऊ मानसिक रूपमा पनि अलिकति विक्षिप्त हुने स्थितिमा पुग्यो। त्यसपछि फेरि अब फर्किन्छु आफ्नै देश भन्दाखेरि थप 1,15,000 रुपैयाँ त्यही मान्छेबाट असुलियो। उनको पत्नीले त्यो 1,15,000 रुपैयाँ पनि कसैबाट ऋण खोजेर आफ्नो मान्छे नेपाल फर्किन्छ भने ठिक छ, आउन पाउँछ भने ठिक छ भनेर 1,15,000 रुपियाँ त्यो पनि ऋण खोज्यो। अहिले परिस्थिति कस्तो भयो भने न मान्छे छ न पैसा छ। हेर्नुहोस् त विडम्बना।
होइन, एकदम यो जुन पैसा पठाउनु भएको छ, अब उहाँले मलाई स्लिप मलाई पनि देखाउनु भएको छ। यदि यो पैसा पठाएको वासुदेव अधिकारीले लिएको हो भने त्यो कम्पनीमा वासुदेव अधिकारी भन्ने भाइ चाहिँ हामीले पठाएको कामदार हो, त्यहाँको कुनै कम्पनीको प्रतिनिधि होइन। यदि गलत प्रयोग गरेर उसले चाहिँ एउटा पीडितलाई झन् पीडित बनाएर एक खालको त्यो वातावरण बनाएको छ भने कम्पनीमा मान्छे छ। अहिले भर्खर पनि म कम्पनीमा त्यो प्रमाण यदि पठाएर
त्यो पैसा बुझाएको स्लिप त तपाईँले हेरे भन्नुभयो नि, हेर्नुभयो नि होइन?
होइन स्लिप त त्यो त मैले 3 दिन 4 दिन अगाडि कति उहाँ अफिसमा आइसकेपछि नै कुरा भएको हो। यो वासुदेव अधिकारीको नाममा हालेको होइन, सुन्नु यदि अर्को कुरा त्यसको लागि, किनभने त्यो कम्पनीको एउटा कामदार नै हो जुन कम्पनीमा काम गरिरहेको छ।
हो, सोधेर यदि अब उहाँले लिएको रहेछ भने तपाईँले त्यो फिर्ता गराउन सक्नुहुन्छ?
यदि मैले जहाँसम्म लाग्छ त्यो वासुदेवले को अकाउन्टमा स्लिप चाहिँ थिएन, अरू कोहीले हालेको तर वासुदेवले हालेको भन्ने छ। अब यो कहाँसम्म के छ, यदि वासुदेवले नै साँच्चीकै त्यो, किनभने हामीले पठाएको कामदार हो, हामीले पठाएको कम्पनीमा अहिले पनि काम गरेर त्यहाँको तलब सेवा सुविधा खाइरहेको छ। यदि साँच्चीकै त्यो भाइले चाहिँ त्यसरी गलत प्रयोजनमा पैसा लिएको छ भने त्यो चाहिँ कम्पनीमा भनेर उसको चाहिँ तलब कटाएर हुन्छ कि अथवा उसलाई चाहिँ त्यहाँबाट चाहिँ केही गरेर हुन्छ कि अथवा त्यहाँ पनि हाम्रो राजदूतावास छ, केही चाहिँ त्यहाँ त्यस्ता खालका प्रवृत्तिका मान्छेहरूलाई चाहिँ कुनै न एउटा कुनै बाध्यताकारी स्थिति बनाएर त्यो पैसा फिर्ता दिलाउनको लागि गर्नुपर्ने पहल म गर्छु, नम्बर 1। अर्को कुरा जहाँ छ, अब जहाँसम्म उहाँको परिवारलाई चाहिँ नि सम्पर्कमा ल्याउनको लागि गरेको, अब मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट मजाले मजाले एम्बेसीमा त राति जुन दिन उहाँ हराउनु भयो त्यही दिन चाहिँ हामीले एम्बेसीको चाहिँ हाम्रो श्रम सहकारी त्यहाँको हुनुहुन्छ कविराज उप्रेती, उहाँसँग समन्वय गरेर त्यसपछि उहाँ चाहिँ रियादमा हुनुहुन्छ।
तपाईँले एम्बेसीमा कुराकानी गर्नुभयो,
हाम्रो भाइ फेरि दमामको केस थियो, दमामको अर्को प्रतिनिधि एम्बेसी प्रतिनिधि हुनुहुन्छ, उहाँको फेरि उहाँले दिएर उहाँसँग हामी डे बाई डे हामी कुराकानी गरिरहेछौँ। उहाँ पनि कहिले त्यहाँको प्रहरीमा जानुहुन्छ, कहिले त्यहाँको इमिग्रेसनमा जानुहुन्छ र गएर पठाएका भिडियोहरू त्यो सबै कुराहरू हामीलाई पठाउनुहुन्छ। सम्पर्क उहाँको परिवारसँग पनि मैले कुरा गरेँ सर भन्नुभएको थियो उहाँले अस्ति गएको बिहिबार कुरा गर्दाखेरि, त्यसपछि हिजो अस्ति बिदा भइहाल्यो, शुक्रबार शनिबार बिदा भयो, अब आज आइतबारको कुरा रह्यो। अब आज चाहिँ मैले पनि कुरा गर्न पाएको छैन, अब बेलुका कुरा गर्छु भन्ने सोच्दै थिएँ म पनि। अहिले चाहिँ उहाँको परिवारसँग कुरा भएको थियो अलिक दिउँसो अगाडि, तर मेरो तर्फबाट मैले बुझिरहेको छु।
ठिक छ। अब हाम्रो कन्सर्न के हो भने तपाईँलाई हामीले सम्पर्क गर्नुको दुईटा कारण छ।
तर उहाँले
एउटा उहाँको खोजीका लागि भरमजदुर प्रयास गर्ने तपाईँहरूले आफ्नो तर्फबाट, अर्को भनेको उहाँबाट जुन अवैध रूपमा असुलिएको पैसा छ त्यो फिर्ता गराउने जिम्मेवारी।
हजुर एकदम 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 हजुर
दुईटा दायित्व तपाईँको।
एकदम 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 यसमा दुईवटा कुरा हजुरले म फेरि भने यो हो, त्यस्तो त त्यो त्यसमा कुनै शङ्का नगर्नुहोस्, किनभने हामी पनि एउटा मेन पावर एजेन्सी, हाम्रो दायित्व हुन्छ।
त्यो दुईटा दायित्वबाट तपाईँहरू पन्छिन मिल्दैन।
यदि हामीले पठाएकै उसको त एउटा साथी हो खास भन्ने हो भने एकैचोटि फ्लाइट भएको हो, खालि दिन मात्रै फरक होला, लगभग लगभग 2-3 दिनको मात्रै फरकमा जानुभएको एउटा साथी उहाँले नै त्यसो गरेको हो र यदि उहाँले लिएको पैसा कुनै प्रमाण हामीले भेट्यौँ भने उहाँको तलबबाट कटाएर हुन्छ कि अथवा त्यहाँको दूतावासलाई समन्वय गरेर ल यो फलानु मान्छेले यो यो तरिकाले चाहिँ अवैध रूपमा चाहिँ एउटा कसैलाई पीडित बनाउने भयो भनेर त्यो खालको एउटा चाहिँ हामीले गरेर उहाँको पैसा उठाउनको लागि के सहयोग भूमिका खेल्नुपर्छ सर, यसमा कुनै शङ्का छैन सर है।
हस्, धन्यवाद सर।
हस् हस् हस्।
आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। यो विषयलाई हामी गम्भीरतापूर्वक फेरि पनि फलोअप गर्नेछौँ। आजको अर्को महत्त्वपूर्ण विषय, झापा बिर्तामोडका देवबहादुर विश्वकर्मासँग ऋण बापत धितो भन्दै नामसारी गरेर नारायण गजमेरले जग्गा लिएको विषयमा 1502औं श्रृङ्खलामा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। कपटपूर्ण ढङ्गबाट एक सिधा सोझा मान्छेको जग्गा हत्याएको मामिलामा मुछिएका नारायण गजमेरले देवबहादुरसँग मात्र होइन, हामीसँग पनि यस्तै जालझेलको खेल गर्न खोजेका छन्। उनले हामीलाई फोन गरे। कुराको प्रसङ्ग सुरु हुनु अघि नै उनले भने, साह्रै टेन्सन भयो हजुर, भने जति भएन सर, 1 लाख जति पैसा भयो, म लिएर आउँछु नि हजुरको अफिसमा सर। यी नारायणसँग यहाँबाट कसैले पनि पैसा माग गरेको थिएन। त्यसपछि उनले हाम्रो वाट्सएपमा पनि यस्तै मेसेज पठाए, हामीले नारायणसँग पैसा मागेको तर दिन नसकेपछि मेरो चरित्र हत्या गर्न खोज्यो भन्ने सामग्री तयार पार्न उनले यो सबै खेल रचेका रहेछन्। तर उनीसँगको कुराकानी हामीले रेकर्ड गऱ्यौँ, उनका मेसेज पनि सुरक्षित छन्, यिनका करतुत अरू पनि छन्। हेरौँ यो फलोअप रिपोर्ट।
आफ्नो विषयमा रिपोर्ट प्रसारण भएपछि इलामका नारायण गजमेरले सिधा कुरा जनतासँगको टिमलाई आर्थिक प्रलोभन देखाई बदनाम गराउने असफल प्रयास गरेका छन्। उनका विषयमा रिपोर्ट प्रसारण भएको भोलिपल्ट सिधा कुरा जनतासँगको टिमलाई फोन गरेर सुरुमै नारायणले भनेका छन्, साह्रै टेन्सन भयो हजुर, भने जति भएन सर, 1 लाख जति पैसा भयो, म लिएर आउँछु नि हजुरको अफिसमा सर। यो अडियो कुराकानी सुन्नुहोस्।
हजुर सर,
हजुर नमस्कार, भन्नुहोस् न।
त्यही त सर, साह्रै टेन्सन भयो कि म हजुरले भने जति त भएन सर। म अब 1 लाख जति पैसा भयो, म लिएर आउँछु नि हजुरको अफिसमा सर।
हजुर
हजुरले भने जति त पैसा भएन सर, 1 लाख जति भयो, म 1 लाख जति पैसा लिएर आउँछु नि हजुरको अफिसमा सर। हजुर,
कसलाई हामीलाई पैसा प्रलोभन देखाउन खोज्नुभएको? पीडितलाई दिनु न, पीडितलाई।
प्रलोभन होइन तपाईँले,
तपाईँले पीडितलाई दिन बाँकी छ त, पीडितलाई दिनु न।
होइन होइन, हजुरले हिजो भन्नुभएको थियो नि त, हजुरले अब अलिअलि अब पैसा खर्च गर्नु पऱ्यो यताउता भनेर भन्नुभएको थियो नि, त्यही कुरा के सर। मैले अब पीडितलाई त मैले दिनै पर्ने छैन नि सर।
ल पीडितलाई बोलाउँछु, हामी पीडितलाई बोलाउँछु, तपाईँ पनि आउनुहोस्, तपाईँसँग प्रमाण केही छ भने गर्नुहोस् होइन।
हजुर,
यस्तो कुरा पछि नलाग्दा हुन्छ है।
होइन होइन, ठिक छ। हजुरले 2 लाख भनेर भन्नुभएको थियो, मैले 1 लाख मात्रै भयो सर, म 1 लाख लिएर आउँछु भनेको के गरौँ सर?
बदनाम गर्न खोज्ने मनसायले तपाईँले यसो भन्दै हुनुहुन्छ, त्यो तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् के।
होइन सर, होइन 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 सर, होइन होइन होइन, हजुरले यस्तो, म त म बिरामी मान्छे सर होइन, मैले अब आज बिहानै हजुरको अफिसमा त आउन सकिनँ सर।
तपाईँ ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई हामीले पैसा चाहियो भनेको प्रमाण छ?
हजुर, प्रमाण त अब प्रमाण त के हिजो फोनमा भन्नुभयो नि सर, अब पैसा यसो अब 2-3 लाख जति भनेर भन्नुभयो तपाईँले।
त्यस्ताका कुरा पछि लागेर हामीलाई बदनाम गर्न खोजाउने सोच हो भने त्यस्तो पछि हामी नलाग्दा हुन्छ।
होइन सर।
हिजोको न्युजमा तपाईँको सबै जे जे छ, तपाईँको बोलेको कुरा पनि प्रसारण भएको छ, एकपक्षीय छैन होइन।
हो
अदालतमा चलेको, अदालतमा तपाईँको पक्षबाट तपाईँले मुद्दा जितेको कुरा पनि त्यो समाचारमा उल्लेख छ, जिल्लाबाट उच्चबाट जितेको कुरा पनि त्यसमा छ।
हजुर हजुर
तर पीडितको गुनासो र तपाईँले भनेको कुरा राखेर न्युज प्रसारण भएको छ। यो मामिलामा तपाईँलाई थप केही कुरा आफ्नो छुटेको छ, मेरो यो कुरा राख्नुपर्ने छ भनेर लाग्छ भने तपाईँ पनि आउनुहोस्, हामी अर्को पक्षलाई पनि बोलाउँछौँ, दुइटै राय राखेर फलोअप स्टोरी बनाउँछौँ।
हजुर
होइन तपाईँहरूले चाहिँ अब जे गर्नुभयो गर्नुभयो, अब म मेरो तर्फबाट म आफ्नो तरिकाले अगाडि बढ्छु भन्यो भने प्रेस काउन्सिल छ, अदालत छ, तपाईँ जान सक्नुहुन्छ।
हजुर,
यति भने ल।
होइन, त्यो त छँदैछ सर। आउने त यस्तो भयो सर, म आउँला होइन, म आउँदा तपाईँहरूले अब आइज भनेर भन्नुभएको भएदेखि पैसाको पनि त जोगाड यताउता मसँग पैसा पनि छैन नि, तपाईँले पैसाको पनि त कुरा गर्नुभयो नि, मसँग यस्तो बेलामा पैसा हुँदैन नि सर।
यस्ताका कुरा यस्ता पछाडि नलाग्नुहोस् है। ल मैले फोन राखेँ।
हो।
झापा बिर्तामोडका देवबहादुर विश्वकर्मासँग ऋण बापत धितो भन्दै नामसारी गरेर नारायणले जग्गा लिएको विषयमा सिधा कुरा जनतासँगको 1502औं श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेका थियौँ। उक्त रिपोर्टमा पीडितको भनाई, जिल्ला र उच्च अदालतको फैसला र स्वयं नारायणसँगको 4 मिनट लामो कुराकानी समेत समावेश गरेका थियौँ।
26 लाखको मेरो जग्गाको मूल्याङ्कन भयो, तर 23 लाखमा मैले कारोबार गरेको हुनाले 3 लाख चाहिँ दिएँ भनेर 23 लाख चाहिँ अरू दिन्छु। पछि तपाईँलाई फेरि मेरो कारोबार भइसकेपछि कारोबार भएछ भने म तपाईँहरूलाई पछि मेरो कारोबार भएपछि तपाईँ आफ्नै दाजुभाइ एउटै गजमेर, म तपाईँहरूलाई मार्दिनँ, म पछि फेरि दिन्छु, कागजमा चाहिँ यहाँ दिएँ भनेर लेखिदिन्छु भने छोराहरूले सबैले भनेको छन्। अब हुँदैन, अब के गर्ने, ठिकै छ, 26को जग्गामा 23 दिएछ भने पनि त्यो ठाउँ नभएर अर्को ठाउँमा किनेर बसौँला भन्ने कुरा भयो। ल हुन्छ भन्यौँ, गऱ्यौँ। गर्दा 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 पछि फोन गऱ्यो, त्यहाँबाट फोनै उठ्न छोड्यो सर।
23 लाख रुपियाँ म अब फिर्ता गर्छु भनेर कागज गर्नु भएको छ त पक्कै त, यो पनि झुटो हो?
सबै फर्जी हो, मैले गरेको छैन सर। मैले सुन्नु, अहिलेसम्म कारोबार जति पनि गरेँ मैले गरेको छैन सर, मैले गरेको छुइनँ।
कसरी फर्जी हुन्छ? कसरी फर्जी हुन्छ? तपाईँले हस्ताक्षर गर्नु भएको छ त त्यहाँ?
कागज मैले लेखेको पनि छैन। अब लेखेर कहीँ प्रमाणित भएको छ त्यस्तो रहेछ भने अब दण्ड सजाय भोग्नु पऱ्यो भोगौँला सर होइन।
तर उक्त रिपोर्ट प्रसारण भएको भोलिपल्ट अर्थात् असार 5 गते फोन गरेर उनले रिपोर्टमा आफ्नो तस्बिर समेत राखेर बदनाम गर्न खोजिएको भन्दै तारन्तार फोन गरिरहे। हामीले उनलाई तपाईँसँग थप तथ्य प्रमाण भए लिएर आउनुहोस्, हामी फलोअपका रूपमा रिपोर्ट प्रसारण गर्छौँ भनेका थियौँ। तर उनले उक्त आग्रहलाई अस्वीकार गर्दै मेरो बदनाम हुने गरी रिपोर्ट किन प्रसारण गर्नुभयो भन्ने प्रश्न गरिरहे। साथै नारायणले हामीलाई वाट्सएप मार्फत पनि हजुरले भन्नुभयो जति त पैसा मसँग भएन, 1 लाख मात्र हुने भयो, कहाँ भेटौँ सर, कि एकाउन्ट नम्बर पठाइदिनुहोस्, म जम्मा गरिदिन्छु भनेर वाट्सएप मार्फत गरेको यो म्यासेज पनि हेर्नुहोस्। देवबहादुरसँग गरेको तमसुक र उनका छोरा अजित गजमेरलाई जग्गा उकास्न पैसा मागेको अडियो आफ्नो होइन भन्ने दावी गरेका नारायणले हामीलाई 2 लाख रुपियाँ बुझाउन खोज्नुले पनि उनको भूमिका शङ्कास्पद छ भन्ने कुरालाई थप बल पुर्याएको छ। यति मात्र होइन, उनले अन्य व्यक्ति मार्फत समेत फोन गर्न लगाएर धम्की समेत दिएका छन्। 9763395819 नम्बरबाट आएको फोनमा एकजनाले आफू प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयको मान्छे भएको र नारायण गजमेरको विषयमा किन समाचार बनाउनु भयो भनेर सोधीखोजी गर्न थाले। हामीले तपाईँको परिचय दिनुहोस् भन्दा उनले दिन मानेनन्। अर्को पटक गरेको फोनमा भने उनले आफू धुलीखेलदेखि शैलेन्द्र विक भएको बताए। ट्रु कलरमा चाहिँ उनको नाम अर्जुन दाई भन्ने सेभ रहेको पाइयो। नारायण गजमेरबाट परिचालित व्यक्तिले हामीसँग गरेको कुराकानी पनि सुन्नुहोस्।
यो हाम्रो गजमेर भाइको केस तपाईँहरूकोमा गएको रहेछ।
हजुर,
मेरो नाम चाहिँ शैलेन्द्र विक।
के विक?
शैलेन्द्र विक।
शैलेन्द्र विक। ए, कहाँदेखि बोल्नुभयो?
म यो धुलीखेलबाट।
धुलीखेलबाट। के थियो भन्नुहोस् त?
उहाँको केस के हो के? जिल्ला अदालतले पनि सबै कुरो गरिसकेको छ, निन्दा पनि उहाँले मुद्दा दिनुभएको छ।
हजुर,
यो त तरिका राम्रो भएन नि हो र।
न्युज प्रसारण भइसकेपछि त्यो विषयमा उहाँको आपत्ति के छ भन्नुहोस् न पहिला।
अदालतले सबै कुरो गर्यो, अनि तपाईँको त्यो अधिकार के हो? त्यो बेइज्जत गर्नुपर्ने अधिकार चाहिँ के हो तपाईँको?
सुन्नुहोस् है, हाम्रोमा पीडित आइसकेपछि सुन्नुहोस् न,
मान्छेको इज्जत हुँदैन, तपाईँको इज्जत हुँदैन।
सुन्नुहोस् न, तपाईँ आफ्नो कुरा गर्ने, तपाईँ आफ्नो कुरा मात्र भन्ने हो कि हाम्रो कुरा पनि सुन्ने हो?
व्यवसाय गर्ने मान्छे हो यार। तपाईँको कुरा पनि म सुन्छु, तर सुन्नु न, 13 लाख पैसा पनि दियो, 3,50,000 उसको छोरो विदेश जाँदाखेरि त्यो पैसा पनि दियो।
भन्नुहोस् न। दिएको पैसा दिएको प्रमाण छ?
अनि अहिले आएर तपाईँ हालिदिनु हुन्छ भनेपछि तपाईँ पैसाको लागि गर्नुभएको?
पैसा दिएको प्रमाण छ तपाईँहरूले? होइन, तपाईँहरूले पीडितलाई पैसा दिएको प्रमाण छ?
पैसा चाहियो, प्रमाण छ हामीसँग, 13 लाखको प्रमाण छ, म हाल्छु,
हो, त्यसो भए तपाईँहरूसँग के के प्रमाण छ त्यो लिएर आउनु न त।
म सबै हालिदिन्छु, उसको रेकर्ड हालिदिन्छु, सबै कुरो हालिदिन्छु। तर यो राम्रो काम चाहिँ होइन नि त। फेरि तपाईँसँग लड्नु पऱ्यो भने फेरि हामी पनि नराम्रोसँग लड्छौँ नि। पैसाको लागि तपाईँले उ गर्न खोजेको।
पैसाको लागि हो जस्तो लाग्छ तपाईँलाई? पैसाको लागि हामीले न्युज बजाउँछु, देख्नु भएको छ?
दूषित मनसाईका साथ सिधा कुरा जनतासँगको टिमलाई फोन गरेर आर्थिक प्रलोभन देखाउनेहरूलाई हामीले रिपोर्टका विषयमा कुनै खण्डन वा थप प्रमाण भए लिएर आउन आग्रह गर्यौं। साथै रिपोर्ट प्रसारणका विषयमा चित्त नबुझे कानुनी उपचार खोज्न सुझाएपछि उनीहरूले कुरा गरेनन्।
दर्शकहरू, देवबहादुरलाई मात्र होइन, उनले उल्टै हाम्रो टिमलाई समेत फसाउने दुस्साहस गरेका छन्। यी नारायण गजमेर भन्ने व्यक्तिले फोन र म्यासेज मार्फत बिना प्रसङ्ग 1 लाख पैसा भयो अफिस लिएर आउँछु भन्दै हामीलाई नै घुस मागेको जस्तो भान पारेर हाम्रो चरित्र हत्या गर्ने तानाबाना यिनले बुनेका थिए। तर यिनको यो जाली हरकत सम्पूर्ण हाम्रो अडियो रेकर्डमा रेकर्ड भइरहेको थियो, म्यासेज प्रमाण पनि हामीसँग सुरक्षित थियो। यस्तो हरकतले उनकै भूमिकामाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि यी व्यक्ति निर्दोष थिए र देवबहादुरमाथि कुनै जालझेल गरेका थिएनन् भने हाम्रो टिमलाई प्रलोभन देखाउने दुस्साहस यिनले किन गरे त? उनको यो असफल प्रयासले उनीभित्रको खोट र अपराधलाई छर्लङ्ग पारेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, हाम्रो टिमलाई धम्क्याउने, तर्साउने वा प्रलोभनमा पार्ने सपनासम्म पनि कसैले नदेखे हुन्छ। यहाँ यस्ता सस्तो प्रकारका धम्की र जालझेलको कुनै पनि अर्थ छैन, कुनै अर्थ छैन। सत्यको पक्षमा उठिरहेको हाम्रो आवाज यस्ता प्रपञ्चले कहिले पनि रोकिँदैन, कहिले पनि डगमगाउँदैन। यति कुरा हेक्का राख्नको लागि अनुरोध गर्न चाहन्छौँ। यदि तथ्य छन्, प्रमाण छन् भने तपाईँ तथ्य प्रमाणसहित शिर ठाडो पारेर न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला, ती विषय हामी देखाउँछौँ। तर तपाईँमाथि प्रश्न उठाइसकेपछि, प्रमाणहरू हामीले रिपोर्ट मार्फत प्रस्तुत गरिसकेपछि जब त्यसलाई काट्ने कुनै खण्डन गर्ने कुनै कुरा हुँदैन, तब तर्साउने विभिन्न प्रकारका तानाबाना बुनेर हामीलाई चाहिँ नि फसाउने खालको प्रपञ्च गर्ने बारे यदि कसैले सोचेको छ भने त्यो तपाईँहरूको दुष्प्रयास हुनेछ, त्यो सपना मात्र हुनेछ, त्यो सपनामा पनि नदेख्नुहोस्। हामी यो भन्न चाहन्छौँ। आजको अर्को विषय प्रस्तुत गर्छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। गत असार 19 गतेदेखि काठमाडौँको कालोपुलबाट हराएका बर्दियाका 19 वर्षीय दिपेश खडायतको खोजीका लागि आफन्तले गुहार मागेका छन्। बर्दियाका दिपेश काठमाडौँ आएको करिब एक महिना भएको थियो। कालोपुलमा आफन्तसँग बस्दै आएका दिपेश 19 गते आफन्तकै पसलबाट दिउँसो करिब 12 बजेतिर खाना खान भन्दै नजिकै रहेको कोठामा गएका थिए। कोठामा गएर खाना खाएर पसल फर्किने क्रममा उनी हराएको परिवारको भनाइ छ। बर्दियामै रहेका दिपेशका आमा बाबु पनि छोरा हराएकोमा चिन्तित बनेका छन्। यता दिपेशको खोजीका लागि परिवारले प्रहरी वृत्तमा निवेदन समेत दिएका थिए, तर अहिलेसम्म पनि दिपेश कतै फेला नपरेपछि उनका आफन्त हाम्रो कार्यालय आएर उनीहरूले खोजीका लागि अपिल समेत गरेका छन्। यो हेर्नुहोस्।
एकाएक हराइसकेपछि अलि डर पनि पस्यो क्या। अब यत्रो दिन पनि बितिसक्यो, अहिलेसम्म भेट पनि भएको छैन, सम्पर्कमा पनि आएको छैन, मोबाइल पनि छैन त्योसँग। मैले यो देखाएको फोटो जस्तो छ, उसले अहिले त्यसको हुलिया नै यस्तै अवस्थामा यो निस्केको छ। अहिले उसले कुनै पनि कपडा लगाएर गएको छैन, जो हुलिया लगाएको छ, जुन फोटोमा देखिएको छ त्यही कपडा त्यसले लगाएर निस्किएको छ। अनि अब हजुरहरूले अब कतै देख्नु भएको छ भने नम्बर पनि यता लेखिएको छ, यसमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, या हजुरले नम्बरमा सम्पर्क गर्न सक्नु भएन भने पनि नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, यति सहयोग गरिदिनु होला।
दर्शकहरू, दिपेश खडायत, 19 वर्षीय दिपेश खडायत बर्दियाका यी युवा हुन्। कतै देख्नु भएको छ भने तपाईँहरूले परिवारलाई खबर गरिदिनु होला। सम्पर्क नम्बर हामीले राखेका छौँ 970717733606 यो परिवारको सम्पर्क नम्बर रहेको छ। कमल बहादुर खडायत दिपेशका दाई हुन्, उनको नम्बर हो। तपाईँले कहीँ कतै देख्नु भएको छ भने कृपया यो परिवारलाई खबर गरिदिनु होला। एउटा युवा हराएका छन् यति लामो समयदेखि र 19 गते आफन्तकै पसलबाट दिउँसो करिब 12 बजेतिर उनी हराएका थिए। कृपया तपाईँहरूले कहीँ कतै यी व्यक्तिलाई देख्नु भएको छ भने खबर गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले 24 घन्टा सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।